सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै पनि यो समय हामी बिहानीको समयमा परमेश्वरको वचन सुन्नका लागि हामी सबैजना तयारी भइसकेका छौँ। अनि साँच्चै पनि यो बिहानीको समय परमेश्वरको वचन आज हामीले यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। यूहन्नाको पुस्तक 10:27 र 28, 29 तीनवटा पदहरूलाई हेर्नेछौँ, जहाँ यस्तो लेखेको छ। आउनुहोस् हामी सबैजना हेर्न सक्नेछौँ बाइबल खण्डबाट। यूहन्नाको पुस्तक 10:27 यस्तो लेखेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्दछु र तिनीहरू मेरो पछि आउँछन्। 28मा तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। 29मा मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। आमेन। साँच्चै पनि आज हामी परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट हेरेका छौँ। जुन यूहन्नाको पुस्तक हामीले हेर्दाखेरि परमेश्वरले सबैभन्दा बढी प्रेम गर्ने चेला यूहन्ना खुदले चाहिँ ईस्वी सम्वत 1895 लेखेको कुराहरू हामी पाउँछौँ। अनि साँच्चै पनि यूहन्नाले यहाँ चाहिँ ईश्वरको परमेश्वरको पुत्र येशूको बारेमा चाहिँ लेखेको कुराहरू हामी पाउँछौँ। अनि साँच्चै पनि हामीले आजको वचनको शीर्षक राखेको छौँ कि येशूको आज्ञा पालन गर्नेले अनन्त जीवन प्राप्त गर्न सक्छ भनेर गर्छ भनेर लेखेको छ। अनि साँच्चै पनि हामीले हेर्ने हो भने यहाँ पहिलो खण्ड भनेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँदछ भनेर भन्छ नि। मेरो पहिलो पोइन्ट छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ। 10:27 मैले लिएको छु कि साँच्चै पनि आज तपाईँ र हामीले भेडा र गोठालोको कुरा गर्दाखेरि साँच्चै पनि यहाँ चाहिँ दुईवटा कुरा गर्दाखेरि चाहिँ एउटा भेडा भयो, एउटा गोठालोको कुरा यहाँ आउँदछ। अनि साँच्चै पनि गोठालो भन्ने साँच्चै हामीले चाहिँ बाहिरी रूपमा हेऱ्यो भने नि त्यहाँ कतिपय कुरामा आफ्नो भेडाहरू चाहिँ चराउन लगेको छ भने, आफ्नो भेडाहरू चाहिँ लागेको छ भने त्यसको गोठालो हुन्छ अथवा त्यसको मालिक हुन्छ। अनि त्यो मालिकले जतिखेर बोल्दछ, जतिखेर बोलाउँछ, त्यतिखेर चाहिँ उसले चाहिँ त्यो भेडाहरूले चाहिँ आफ्नो आवाज के अरे आफ्नो मालिकको आवाजहरू सुन्ने गर्दछ। अनि साँच्चै पनि यहाँ के भनेको छ भने मेरो भेडाले मेरो स्वर सुन्दछ भनेर 10:27 हामीले लिएका छौँ। अनि साँच्चै पनि स्वर भन्ने साँच्चै चाहिँ के बुझ्न सक्छ भने आवाज भन्ने कुरालाई, आवाज सुन्छन् भन्ने कुरालाई चाहिँ हामीले चाहिँ पहिलो खण्डको पहिलो पोइन्टलाई, पहिलो पोइन्टको पहिलो खण्डलाई लिएका छौँ। अनि यो चाहिँ साँच्चै पनि आवाज भन्ने साँच्चै आवाज सुन्ने व्यक्ति हुनुपर्छ। आज तपाईँ र हामी पनि आवाज सुन्नु चाहिँ पर्छ। कसको सुन्नुपर्छ भन्दाखेरि असल गोठालोको आवाजहरू चाहिँ सुन्नुपर्छ भनेर चाहिँ हामीलाई वचनले भन्छ। यूहन्ना 10:2 के भन्छ भने असल गोठालो चाहिँ येशू हुनुहुन्छ। अनि साँच्चै पनि तपाईँ र हामीले पनि हामी उहाँका भेडाहरू हौँ भने, हामीले उहाँको आवाज सुन्नुपर्छ, परमेश्वरको आवाज सुन्नुपर्छ र जुन चाहिँ असल गोठालोको आवाज सुन्नुपर्छ। असल गोठालो चाहिँ को हुनुहुन्छ भने हामी हेर्दाखेरि यो वचन के बाइबलमा हेर्छौँ भने यूहन्नाको 10:2 के भन्छ भने असल गोठालो चाहिँ येशू हुनुहुन्छ। अनि साँच्चै पनि असल गोठालोको चाहिँ हामीले आवाज सुन्न चाहिँ एकदमै पर्छ। आज तपाईँ र हामी चाहिँ संसारका कुराहरूमा, बाहिरी कुराहरूमा, संसारका यो विचारहरूमा हामी हिँडिरहेका हुन्छौँ र अरूको कुराहरू सुनिरहेका हुन्छौँ भने त्यो कुराहरूभन्दा पनि हामी यदि असल गोठालो, असल भेडाहरू हौँ भने हामीले चाहिँ असल गोठालोको आवाजहरू सुन्नुपर्छ, स्वरहरू सुन्नुपर्छ। परमेश्वरले के भन्नुभएको छ, के भन्नुभएको छ, के गर्न पर्ने हो, हामी कसरी जिउन पर्ने हो भन्ने कुरा चाहिँ हामी चाहिँ उहाँको असल गोठालोको आवाजहरू सुन्नुपर्छ। आज तपाईँ र हामीले पनि यो बाहिरी रूपमा संसारिक रूपमा हेर्ने भने कतिपय गोठालोले कतिपय भेडालाई हेरौँ अथवा बाख्रा वस्तु हेरौँ, गाई वस्तुलाई हेरौँ, यिनीहरू इत्यादिलाई चाहिँ को मालिक हुन्छ, हरेकको मालिक हुन्छ। अनि त्यो मालिकले चाहिँ तर त्यो चराउन लगेको हुन्छ, अन्त त्यहाँ उसलाई चाहिँ खानपानको लागि लगेको हुन्छ। अनि त्यसले चाहिँ आफ्नो मालिकको चाहिँ तिनीहरूले ती पशुहरूले पनि, ती भेडा तिनीहरू पशुहरूले पनि के गर्छ भने आफ्नो मालिकको चाहिँ आवाज सुन्ने गर्छ, आफ्नो मालिकको चाहिँ आवाज चिन्ने गर्छ, आफ्नो मालिकको चाहिँ स्वरहरू सुन्ने गर्छ। अनि त्यस्तै गरेर आज तपाईँ र हामीले पनि हाम्रो असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ र हामीले चाहिँ उहाँको आवाजलाई सुन्नुपर्छ, उहाँको आवाजलाई सुन्नलाई एकदमै महत्त्वपूर्ण छ। अनि साँच्चै पनि यहाँ हामीलाई बाइबल खण्ड मत्ती 17:5 के भन्छ भने, बादलबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन भनेर भन्छ। अनि साँच्चै पनि यो चाहिँ परमेश्वरको पुत्र येशूलाई केन्द्रित गर्छ भने, अनि साँच्चै पनि हामी उहाँको आवाजलाई सुन भनेर चाहिँ एउटा यहाँ चाहिँ कुरा भनेको, एउटा वचन भनेको छ। अनि साँच्चै पनि आज तपाईँ र हामीले पनि त्यो आवाज चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको आवाजलाई हामी सुन्छौँ। जब हामी परमेश्वरको आवाज सुन्छौँ भने हामीले साँच्चै पनि परमेश्वरमा निरन्तरता उहाँको सुरक्षाको घेरामा रहिरहन्छौँ। आज तपाईँ र हामीले परमेश्वरको आवाज, प्रभु येशू ख्रीष्टको आवाज, जुन चाहिँ गोठालोको आवाजलाई हामीले महसुस गर्न सकेनौँ भने साँच्चै पनि हामी परमेश्वरको सँगै हिँड्न सक्दैनौँ र अनन्त जीवन हामी पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक परीक्षामा, हाम्रो हरेक समस्यामा, हरेक कष्टको अवस्थामा पनि हामी पार गर्दै हामी अगाडि बढ्नु छ भने परमेश्वरको प्रभु येशू ख्रीष्ट अथवा हाम्रो असल गोठालोको चाहिँ हामीले आवाज सुन्नुपर्छ। अनि साँच्चै पनि यदि हामी शैतानमाथि विजय हुनको लागि पनि हामीले आफ्नो गोठालोको आवाज सुन्नुपर्छ, जुन गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ हामीलाई वचनले भन्छ। हिब्रू 3:7 के भन्छ भने उहाँको शब्द सुन्यो भने परीक्षाको समय पनि हामी शैतानमाथि हामी विजय हुन सक्छौँ। अनि साँच्चै पनि प्रिय मण्डली, आज तपाईँ र हामीले पनि कुन आवाज सुनिरहेका छौँ, कसको आवाज सुनिरहेका छौँ? असल गोठालोको सुनिरहेका छौँ अथवा चाहिँ त्यो शैतानका योजनाहरूमा अथवा चाहिँ बाहिरी संसारका आवाजहरू सुनिरहेका छौँ, कसको आवाज सुनिरहेका छौँ? त्यस कारणले गर्दाखेरि हामीलाई भन्छ कि हिब्रू 3:7 भन्छ कि यदि तपाईँ र हामी परमेश्वरको आवाज, हाम्रो असल गोठालोको आवाज, हामी साँच्चै पनि उहाँका भेडाहरू हौँ भने, हामी असल भेडाहरू हौँ भने हामीले उहाँ गोठालोको आवाजहरू सुन्नुपर्छ। त्यसै गरी आज तपाईँ र हामीले संसारका रूपमा हेऱ्यो भने पनि, संसारमा हेऱ्यो भने कतिपय गोठालाका आवाजहरू चाहिँ ती पशुहरूले, पशु के अरे त्यहाँ आफ्नो गाई बस्तुहरू हरेकले त्यहाँ चाहिँ आफ्नो मालिकको आवाज सुन्छन् अनि मालिकको आवाजहरू चिन्छन्। त्यसै गरी आज तपाईँ र हामीले पनि आफ्नो मालिकको, आफ्नो गोठालोको आवाजलाई चिन्नुपर्छ र उहाँको आवाजलाई सुन्नुपर्छ भनेर चाहिँ भन्दछ। अनि साँच्चै पनि त्यहाँ के भनेको छ भने यूहन्ना 5:25 के भन्छ भने समय आइरहेको छ, मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू चाहिँ बाँच्नेछन् भनेर भन्छ। अनि आज साँच्चै पनि तपाईँ र हामीले पनि हामी समय आइरहेको छ, झन् दिन प्रतिदिन अहिले नेपालमा भयो, हरेक देशमा, यी पृथ्वीमा धेरै समस्याहरू भइरहेका छन्। कुनै ठाउँमा त भूकम्प गइरहेका छन्, कुनै ठाउँमा चाहिँ युद्ध भइरहेका छन्, कुनै ठाउँमा चाहिँ विद्रोह भइरहेका छन्। हरेक ठाउँमा समस्याहरू, हरेक ठाउँमा कष्टहरू, हरेक समयमा परमेश्वरको अन्त्यको दिनका चिन्हहरू देखा परिरहेका छन्। त्यस कारणले हामी प्रिय मण्डली, तपाईँ र हामी चाहिँ साँच्चै पनि यदि असल हामी भेडाहरू हौँ भने हाम्रो आवाज, हामीले चाहिँ हाम्रो असल गोठालाको आवाजहरू चाहिँ सुन्नुपर्छ भनेर चाहिँ वचनले भन्छ। अनि आज जसले ती असल गोठालाका आवाजहरू सुन्छ, जसले असल गोठालाको आवाज सुनेर चाहिँ उहाँले भनेको कुराहरू पालन गर्छ, उहाँको स्वरलाई सुन्छ भने साँच्चै पनि उहाँले आफ्ना भेडाहरूलाई उहाँले चिन्नुहुन्छ। जसले पालन गरेको छ, जसले उहाँको आवाजलाई सुनेको छ, जसले उहाँको मालिकको आवाजलाई सुनेको छ, जसले मालिकले भने अनुसार गर्छ भने त्यसले साँच्चै पनि अनन्त जीवन पाउनेछ अनि साँच्चै पनि सुन्नेहरू चाहिँ बाँच्नेछ अनि भनेर चाहिँ यूहन्ना 5:25 भन्छ। अनि साँच्चै पनि आज तपाईँ र हामीले हेऱ्यो भने नि साँच्चै पनि बाहिरी कुरामा, यी संसारका कुराहरू पनि कतिपय कुराहरू असल गोठालो चाहिँ नपाएको कारणले गर्दाखेरि, सही गोठालो चाहिँ नभेटाएको कारणले गर्दाखेरि चाहिँ भेडाहरू छरपष्ट भएको कुराहरू पाउँछौँ। ती भेडाहरू चाहिँ अनि अन्यत्र भएको काम पाउँछौँ अनि भेडाहरू हराइरहेको काम कुराहरू पाउँछौँ। अनि साँच्चै पनि आज तपाईँ र हामीले चाहिँ असल गोठालोलाई चिन्नुपर्छ अनि असल गोठालोलाई चिनेर चाहिँ हामी साँच्चै पनि उहाँको आवाजलाई सुन्नुपर्छ भनेर चाहिँ यो पहिलो खण्डको पहिलो पोइन्टले भन्छ भने दोस्रो पोइन्टमा छ उहाँलाई पछ्याउनु। भन्नुको अर्थ उहाँलाई पछ्याउनु भन्नुको अर्थ जुन गोठालो हुनुहुन्छ उहाँको आवाज एउटा सुन्नु हो भने दोस्रो कुरा भनेको हामीले उहाँलाई जहिले पनि पछ्याउनु पर्छ। पछ्याउनु भनेको के त भनेपछि उहाँको पछि लाग्नु पर्यो, उहाँलाई निरन्तरता उहाँको आवाज सुन्दै पछि लाग्नु पर्यो, उहाँसँग निरन्तरता रहनु पर्यो, हैन? उहाँको आवाजलाई सुनेर इन्कार गर्ने होइन कि उहाँको आवाजलाई सुनेर चाहिँ हामी निरन्तरता उहाँको पछि लाग्नुपर्छ। साँच्चै पनि भन्छ कि पछ्याउनु भनेको चाहिँ आज तपाईँ र हामीले उहाँको पछि लाग्नु, उहाँलाई चाहिँ पछ्याउनु। कसलाई पछ्याउनु त? आज संसारमा धेरै कुराहरू मलाई पछ्याउनु, मलाई पछ्याउनु भन्दै आएका छन्, धेरै झुट्टा कुराहरू आएका छन्। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले साँच्चै पनि असल गोठालो चाहिँ यूहन्ना 10:2 भन्छ कि असल गोठालो चाहिँ येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि येशूलाई पछ्याउनु पर्छ भनेर भन्छ। अनि साँच्चै पनि उहाँको यूहन्ना 10:4 चाहिँ के भन्छ भने गोठालो अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछ। साँच्चै पनि तपाईँ र हामीले यहाँ हेऱ्यो भने त्यस्तो भरे हामीले भन्छ कि गोठालो चाहिँ अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछ। आज तपाईँ र हामीले यी संसारमा, यी पृथ्वीमा, यी नेपालमा, यी वर्तमान समयमा हाम्रो समाजमा धेरैहरू म चाहिँ असल गोठालो भन्दै, म चाहिँ असल व्यक्ति हो भन्दै, म चाहिँ परमेश्वरको पुत्र हो भन्दै, म परमेश्वरको पुत्री हो भन्दै, मलाई मात्रै सबै अधिकार दिएको छ भन्दै झुटा व्यक्तिहरू पनि आएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी होसियार हुन एकदमै जरुरत छ। र हाम्रो येशू ख्रीष्ट यहाँ बाइबलले भनेर अनुसार, हाम्रो विश्वास अनुसार येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो असल गोठालो चाहिँ अघि अघि लाएर हामीलाई हिँड्नुहुन्छ भने हामी चाहिँ उहाँलाई पछि पछि पछ्याउँदै उहाँको निरन्तरता, उहाँसँग निरन्तरता हिँड्नुपर्छ। र जसले पछ्याउँछ उसले उहाँको आवाजलाई सुन्छ, जसले पछ्याउँछ उहाँको स्वरलाई चिन्दछ। त्यस कारणले गर्दाखेरि जसले उहाँको स्वरलाई चिन्दैन, जसले उहाँको आवाजलाई सुन्दैन, त्यस व्यक्तिले निरन्तरता दिन सक्दैन र उहाँको आवाजलाई सुन्दैन र उहाँलाई पछ्याउन सक्दैन भनेर चाहिँ भन्छ। प्रिय मण्डली, आज तपाईँ र हामीले असल गोठालो येशू हुनुहुन्छ। असल गोठालोलाई कहिल्यै पनि हामी भुल्नु हुँदैन, उहाँको आवाजलाई सुन्नलाई इन्कार गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले उहाँको आवाजलाई सुन्नुपर्छ, उहाँको आवाजलाई हामीले पछ्याउनुपर्छ, उहाँको ले के भन्नुहुन्छ अनि साँच्चै पनि त्यो कुरालाई मनन गर्नुपर्छ। अनि साँच्चै पनि यहाँ के भन्छ भने यहाँ लुका 9:23 के भन्छ भने मेरो पछि आउने इच्छा गर्छ भने आफूलाई इन्कार गरोस् र क्रुस बोकेर मेरो पछि लागोस् भनेर भन्नुहुन्छ। अनि साँच्चै पनि प्रिय मण्डली, आज तपाईँ र हामीले पहिलो कुरो त उहाँको आवाजलाई सुन्नु पर्यो। कसको आवाजलाई सुन्नु पर्यो? असल गोठालोको आवाजलाई सुन्नु पर्यो। दोस्रो कुरा त असल गोठालोको आवाज सुनेपछि उहाँलाई पछ्याउनु पर्यो, पछ्याएर उहाँलाई हिँड्नु पर्यो, पछ्याउनु पर्यो, उहाँसँग निरन्तरता रहनु पर्यो। यदि फेरि के भन्नुहुन्छ भने यदि उहाँसँग हिँड्ने इच्छा गर्छ भने, उहाँको पछि आउने इच्छा गर्छ भने हाम्रा संसारिक सबै कुराहरूलाई मारेर, संसारका इच्छाहरूलाई मारेर, उहाँलाई आफ्नो संसारिक कुराहरूलाई मारेर, संसारका कुरालाई इन्कार गरेर उहाँको क्रुस बोकेर उहाँको पछि लाग्नुहुन्छ। प्रिय मण्डली, आज तपाईँ र हामीले साँच्चै पनि हामीले उहाँको क्रुस बोकेर उहाँको पछि लाग्नु भने चाहिँ हामी निरन्तरता उहाँसँग संसारिक कुराहरूलाई त्यागेर साँच्चै पनि धार्मिकताको बाटोतिर परमेश्वरको इच्छा अनुसार उहाँको बाटोमा हिँड्नलाई चाहिँ एकदमै जरुरत छ भनेर हामीलाई भन्दछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले साँच्चै पनि उहाँलाई, उहाँको आवाजलाई सुनेर अनि उहाँको आवाजलाई इन्कार नगरिकन अनि उहाँको पछ्याउने हामीले गर्यौँ भने चाहिँ हामी साँच्चै पनि असल गोठालालाई पछ्याएका हुन्छौँ, असल गोठालालाई हामी चिनेका हुन्छौँ। नत्र भने तपाईँ र हामीले कतिपय ठाउँमा असल गोठालो नचिनेको कारणले गर्दाखेरि साँच्चै पनि सही असल गोठालोलाई नचिनेको कारणले गर्दाखेरि साँच्चै पनि भेडाहरू यताउता भइरहेका हुन्छन् अनि अथवा सही बाटोमा लागिरहेका हुँदैनन् र अनि शैतानका बन्धनमा परिरहेका हुन्छन् अनि पापको बन्धनमा परिरहेका हुन्छन् अनि विजयको जीवनमा जिरहेको हुँदैनन्। त्यस कारणले आज तपाईँ र हामीले असल गोठालाई पछ्याउँछौँ भने हामी साँच्चै पनि शैतानमाथि विजय हुन्छौँ र हामीले अनन्त जीवन पाउनेछौँ। अनि साँच्चै पनि मेरो दोस्रो खण्डले भन्छ, दोस्रो खण्ड छ कि तिनीहरू कहिले नष्ट हुने छैन। यो चाहिँ 10:28 र 29 लाई लिएको छु, मैले दुईवटा पोइन्टबाट लिएको छु कि तिनीहरू कहिले नष्ट हुने छैन। यदि यहाँ प्रभु यहाँ चाहिँ वचनले हामीलाई साँच्चै पनि परमेश्वरले भन्दै हुनुहुन्छ कि बहुमूल्य प्रतिज्ञा गर्दै हुनुहुन्छ उहाँले हामीलाई। अनि 10:28 र 29 हेर्ने भने तिनीहरू कहिले नष्ट हुने छैनन्। आज तपाईँ र हामी हेर्ने हो भने जसले परमेश्वरको सबै कुराहरू भनेको कुराहरूलाई चाहिँ पालना गर्छ भने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तिनीहरू कहिले नष्ट हुने छैनन्। साँच्चै पनि आज तपाईँ र हामी सबै कुराहरू नष्ट हुने कुराहरूमा हामी खोजी गरिरहेका हुन्छौँ, नष्ट हुने कुराहरूलाई चाहिँ बढी ध्यान दिइरहेका हुन्छौँ। तर यहाँ भन्नुहुन्छ कि परमेश्वरले बहुमूल्य प्रतिज्ञा के गर्नुभएको छ भने, तिनीहरू कहिले नष्ट हुने छैनन्। जसले उहाँको कुरा सुन्छ, जसले उहाँकोलाई पछ्याउँछ, जसले उहाँलाई निरन्तरता दिन्छ, त्यस व्यक्तिलाई चाहिँ उहाँले कहिले नष्ट हुने छैन भनेर भन्नुहुन्छ। अनि साँच्चै पनि उहाँको प्रतिज्ञा, उहाँको बहुमूल्य प्रतिज्ञा चाहिँ साँच्चै पनि महत्त्वपूर्ण कुरो छ। अनि साँच्चै पनि आज हामीले परमेश्वरमा सबै कुरा संसारका कुराहरूलाई त्याग गरेर हामी आउन सकेनौँ भने चाहिँ उहाँलाई पछ्याउन सक्दैनौँ। प्रिय मण्डली, आज साँच्चै पनि हामीले संसारमा हरेक कुराहरू गर्छौँ, हरेक काम गर्छौँ, पापका कुरा गर्छौँ। यदि संसारमा रहन्छौँ भने यी कुराहरू गर्छौँ, तर हामी उहाँको आवाज सुनेर उहाँलाई पछ्याउँछौँ भने चाहिँ साँच्चै पनि हामी कहिले नष्ट हुँदैनौँ भनेर चाहिँ हुने छैन भनेर चाहिँ दुईले भन्दछ। अनि साँच्चै पनि रोमी 6:23 के भन्छ भने हामी पाप गरेर बसेर पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्छ। यदि पाप गर्ने व्यक्तिहरू चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो भन्छ, तर परमेश्वरको सित्तैमा दिएको वरदानलाई येशू ख्रीष्ट हाम्रो प्रभु अनन्त जीवन हुनुहुन्छ भनेर चाहिँ भन्दछ। अनि साँच्चै पनि हामीले रोमी 6:23 अनुसार हेर्ने भने तपाईँ र हामी चाहिँ अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि आज हामी तपाईँ र हामी चाहिँ अनन्तको जीवनसम्म जिउनु छ भने हामी येशू ख्रीष्टले भनेको कुराहरूलाई चाहिँ हामी पालना गर्ने व्यक्ति हुनुपर्छ। सरी, साँच्चै पनि यहाँ भन्छ कि रोमी 6:23 हामीलाई त्यही भन्छ कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ अनन्तको जीवनको परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा असल गोठालो हुनुहुन्छ। तपाईँ र हामीले असल गोठालो सँगसँगै हिँड्यौँ भने चाहिँ हामीले अनन्त जीवन पाउन सक्छौँ। यदि होइन हामी दायाँ बायाँ लाग्छौँ भने अनि बाहिरी कुरामा लाग्छौँ भने, संसारका कुराहरूमा लाग्छौँ भने हामी साँच्चै पनि अनन्तको जीवन पाउन सक्दैनौँ। प्रिय मण्डली, तपाईँहरूलाई भन्दछु कि आज कतिपय मण्डलीहरूमा हेऱ्यो भने चर्च त गएका हुन्छन्, तर उहाँको आवाजलाई चाहिँ सुनिरहेको हुँदैनन्। आज 10 वर्ष 20 वर्ष विश्वासी बनिसकेका हुन्छन्, तर परमेश्वरको आवाजलाई सुनेको हुँदैनन् र उहाँको पछि लागेका हुँदैनन्। जान्छन् तैपनि उहाँको आवाजलाई सही तरिकाले लिइसकेका हुँदैनन्, पछ्याएका हुँदैनन्। अनि जाने आउने जाने आउने भइरहन्छ, तैपनि परमेश्वरको आवाजलाई चाहिँ महसुस गरेको हुँदैन। अनि हामी साँच्चै पनि बहुमूल्य प्रतिज्ञा गर्नुभएको, उहाँले प्रतिज्ञा गर्नुभएको कुरालाई चाहिँ कहिले पनि तिनीहरू नष्ट हुँदैन भनेर कुरालाई चाहिँ हामी साँच्चै पनि ध्यान दिन एकदमै जरुरत छ। प्रिय मण्डली, साँच्चै पनि यूहन्ना 6:40 हामीलाई के भन्छ भने पुत्रलाई हेर्ने, उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गर्ने र अन्त्यको दिनमा जीवित पार्ने कुराहरूलाई चाहिँ यहाँ देखाएको छ। साँच्चै पनि अन्तको दिन हामी आउँदैछ। यहाँ अन्तको दिनको चिन्हहरू हामी देखिरहेका छौँ। अस्ति मात्रै हाम्रो बझाङमा रुकुम पूर्वी पश्चिमी रुकुममा अनि यहाँतिर पश्चिम भागमा अहिले पनि धेरै भूकम्पहरू गइरहेको छ। धेरै मानिसहरूको धन जन क्षति भइरहेको छ। कतिपयको बुवा आमा छन्, बच्चा बच्ची छैनन्। कतिजनाको बच्चा बच्ची छ, बुवा आमा छैनन्। कतिजनाको हजुरबा छ, छोराछोरी छैनन्। यस्ताहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यी अन्त्यको दिनका चिन्हहरू देखा परिरहेका छन्। प्रिय मण्डली, त्यस कारणले आज तपाईँ र हामी चाहिँ कस्तो व्यक्तिलाई चिन्दछौँ, कस्तो गोठालोलाई चिन्दैछौँ, कस्तो गोठालोको पछि लागिरहेका छौँ। यदि सही गोठालोको हामी पछि लागेर उहाँको आवाज सुनिरहेका छौँ अथवा उहाँले दिनुभएको प्रतिज्ञा अनुसार हामी हिँडिरहेका छौँ, त्यो कुरालाई महसुस गर्न एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँ र हामीले साँच्चै पनि असल गोठालो चिनेको छौँ भने साँच्चै पनि हामी त्यो मृत्युमाथि पनि हामी विजय भएर अनन्तको जीवनमा हामी प्रवेश गर्नेछौँ भनेर चाहिँ यो दोस्रो खण्डको पहिलो पोइन्टले भन्दछ। त्यस्तै गरी यहाँ अर्को कुरा के भन्छ भने 6:27, यूहन्ना 6:27 हामीलाई के भन्छ भने नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, अनन्त जीवनको निम्ति परिश्रम गर, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ भनेर भन्दछ। आमेन। त्यस कारणले साँच्चै पनि आज मलाई एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भने नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, अनन्त जीवनको निम्ति परिश्रम गर भनेर भन्नुहुन्छ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। साँच्चै पनि आज तपाईँ र हामी हेर्ने भने नष्ट हुने भोजनमा आज तपाईँ र हामी कतिपय कुराहरू संसारिक कुराहरूमा, हिन्दू धर्म पनि ठिक छ, यता क्रिस्चियन पनि ठिक छ, सबै ठाउँमा कुरामा चाहिँ लागेर आफ्नो जीवन संसारिक कुरामा बिताइरहेका छन्। अनि यी संसारका नष्ट हुने भोजनका निम्तिहरू चाहिँ हामी परिश्रम नगरौँ भनेर भन्नुहुन्छ। अनि साँच्चै पनि आज कतिपय ठाउँमा हामीले निरन्तरता प्रभुसँग रहनुपर्छ, निरन्तरता परमेश्वरसँग रहनुपर्छ। यदि साँच्चै पनि तपाईँ र हामी निरन्तरता ल्याउन सकेनौँ भने साँच्चै पनि हामी अनन्तको जीवनमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो मेरो दोस्रो खण्डको पहिलो पोइन्टले यही भन्छ कि नष्ट हुने कुराहरूमा होइन, हामी साँच्चै पनि कहिले पनि नष्ट नहुने उहाँले दिनुभएको बहुमूल्य प्रतिज्ञाको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, निरन्तरता उहाँसँग रहनुपर्छ भनेर भन्छ। त्यसै गरी मेरो दोस्रो खण्डको दोस्रो पोइन्टले भन्छ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै पनि यो यूहन्ना 10:28-29 भन्छ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै पनि मलाकी 1:14 भन्छ कि परमेश्वर महाराजा र सर्वशक्तिमान हुनुहुन्छ भनेर भन्छ। अनि साँच्चै पनि उहाँ चाहिँ महान परमेश्वर, महाराजा, अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि हामीले परमेश्वरसँग रहनुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। अरू जस्तो होइन कि हाम्रो परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वभूमि र सर्वाधिकारी हुनुहुन्छ। त्यसै गरी यूहन्ना 6:37 के भन्छ भने पुत्रलाई सम्पूर्ण अधिकार दिएको छ, उहाँ कहाँ आउनेलाई साँच्चै पनि अनन्त जीवन छ भनेर भन्छ। साँच्चै पनि उहाँलाई पछ्याउनेलाई उहाँलाई सबै कुरा अधिकार दिएको छ भनेर भन्छ। आज साँच्चै पनि उहाँलाई सम्पूर्ण स्वर्गका ढोकाका चाबीहरू प्रभु येशू ख्रीष्ट छ, जो चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले असल गोठालोलाई पालना गर्नुपर्छ, असल गोठालोलाई पछ्याउनु पर्छ। यदि साँच्चै पनि हामीले असल गोठालोलाई पछ्याउन सकेनौँ, र उहाँको उपस्थितिमा रहन सकेनौँ, उहाँको उपस्थितिसँग हामी रहन सकेनौँ भने हामीले अनन्त जीवन चाहिँ पाउन सक्दैनौँ। प्रिय मण्डली, आज तपाईँ हामी जहाँ देश विदेश स्वदेश जुनसुकै ठाउँमा बसेर यी परमेश्वरको वचन सुनिरहनु भएको छ भने आज तपाईँ र हामी चाहिँ परमेश्वरमा अनन्तको जीवनमा हामी प्रवेश गर्नुपर्छ भने, अनन्तको जीवनमा हामी जानुपर्छ भने साँच्चै पनि उहाँ असल गोठालो, सर्वाधिकार, स्वर्गका चाबीहरू, स्वर्गका चाबी, स्वर्गका ढोकाहरूको चाबी चाहिँ प्रभु येशू ख्रीष्टसँग हुनुहुन्छ छ र उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि असल गोठालोको आवाजलाई सुन्नुपर्छ। आज तपाईँले यी आवाज जहाँबाट सुनिरहनु भएको छ, जुन स्वदेश, देश विदेश जुनसुकै ठाउँबाट यो आवाज सुनिरहनु भएको छ भने म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि येशूको आज्ञा पालना गर्यो भने चाहिँ अनन्त जीवन छ, अनन्तको राज्यमा प्रवेश गर्न पाइन्छ। कि यूहन्ना धर्मशास्त्र बाइबल खण्डले यूहन्ना 6:37 के भन्छ नि, पुत्रलाई सम्पूर्ण अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ हामीलाई यूहन्ना बाइबल खण्ड यूहन्ना 10:2 भन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि उहाँको आवाजलाई, उहाँको स्वरलाई सुन्नुपर्छ। अनि साँच्चै पनि परमेश्वरको वचनले के भन्छ भने यूहन्ना 10:27 के भन्छ नि, मेरो भेडाहरूले मेरो स्वर सुन्छ। तपाईँ र हामी परमेश्वर प्रभु येशू ख्रीष्टको भेडाहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि उहाँको आवाज सुन्नुपर्छ। कसको आवाज सुन्नुपर्छ भन्दाखेरि आफ्नो असल गोठालोको आवाज सुन्नुपर्छ। असल गोठालो को हो भनेर भन्दाखेरि यूहन्ना 10:2 भन्छ कि असल गोठालो चाहिँ येशू हुनुहुन्छ। र अनि साँच्चै पनि अर्को कुरा के भन्छ भने बाइबल खण्डले के भन्छ भने तिनीहरू कहिले नष्ट हुने छैन, नष्ट हुने छैनन्। किनकि सम्पूर्ण अधिकार भएको व्यक्तिलाई, सम्पूर्ण अधिकार भएको मालिकलाई, सम्पूर्ण अधिकार स्वर्गका चाबीहरू भएको, स्वर्गका ढोकाको चाबी भएका मालिकलाई अनि स्वर्गको चाबी भएका गोठालोलाई पछ्याउने मान्छे कहिले पनि नष्ट हुने छैन। यदि हामीले अन्यत्र अरूका वचनहरू, अरू कुरामा, संसारिक कुरामा लाग्छौँ भने साँच्चै पनि हामी पापमा फस्छौँ। पापमा फसेर पापको ज्याला चाहिँ मृत्यु हो भनेर रोमी 6:23 भन्छ। प्रिय मण्डली, अन्तमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि मेरो मैले परमेश्वरको वचनबाट दुईवटा पोइन्ट मात्र लिएर आएको थिएँ। मेरो भेडाले मेरो स्वर सुन्छ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, तिनीहरू कहिले नष्ट हुने छैन भनेर लिएर आएको थिएँ परमेश्वरको वचनबाट। अनि साँच्चै पनि हामीले चाहिँ असल परमेश्वरको आज्ञा पालन गरेर चाहिँ अनन्त जीवन प्राप्त गर्नु छ भने चाहिँ साँच्चै पनि हामीले उहाँको आवाजलाई सुन्नुपर्छ र हामी नष्ट कहिले हुने छैनौँ भनेर चाहिँ आजको वचनलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हुन्छ, सबलाई जय मसीह।